दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। गत भदौ 23 र 24 मा भएको जेनजी विद्रोहले तत्कालीन केपी ओली नेतृत्वको सरकार र प्रतिनिधि सभा विस्थापित भएको 6 महिनामा नेपालमा बिहिबार शान्तिपूर्ण आम चुनाव सम्पन्न भएको छ। जनताले उत्साहका साथ मतदान गरेका छन्। बिहान 7 बजेबाट सुरु मतदान अपराह्न 5 बजेसम्म चलेको थियो। यो चुनावमा प्रत्यक्षतर्फ 3406 र समानुपातिकतर्फ 3165 उम्मेद्वार छन्। प्रत्यक्षतर्फका उम्मेद्वार मध्ये 3017 पुरुष र 388 महिला छन्। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 स्थित धापासी निमावली फैमाल चुली मतदान केन्द्रबाट मतदान गरेकी छन्। उनले जेनजी आन्दोलनको जगमा बनेको आफ्नो सरकारले चुनाव गराउने राजकीय दायित्व पनि पूरा गरेकी छन्। अन्तरिम सरकार प्रमुखको रूपमा कार्कीले निर्धारित मितिमा देशमा आम चुनाव सम्पन्न गर्नु उनको सरकारको ऐतिहासिक उपलब्धिका रूपमा रहेको छ। मतदान पश्चात सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रधानमन्त्री कार्कीले निर्वाचन उत्साहपूर्वक भइरहेकामा आफू खुसी भएको बताए। निर्वाचन सम्पन्न गर्ने आफ्नो कर्तव्य पूरा गरेको र अत्यन्त खुसी भएको प्रधानमन्त्री कार्कीको कथन थियो। प्रतिनिधि सभा निर्वाचनका कारण उपत्यकाका धेरै मानिसहरू आफ्नो गृह जिल्लातर्फ गएपछि काठमाडौँका सडकहरू बिहिबार सुनसान देखिए। निर्वाचनको दिन भएकाले काठमाडौँ उपत्यकामा सवारी साधन चलाउन प्रतिबन्ध लगाइएकाले पनि सडक सुनसान बने भने बजार तथा पसलहरू बन्द रहे। पास लिएका केही सवारी साधनहरूलाई मात्र आवत जावत गर्न दिएको थियो। प्रहरी र नेपाली सेनाले कडा जाँच गरिरहेका कारण अनुमति बिना चलेका सवारी बीचैमा रोकिए, होल्ड गरिएका थिए। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले बिहिबार मोरङमा मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै निर्वाचनबाट काङ्ग्रेस ठूलो पार्टी बन्ने र सिट संख्याका आधारमा सरकार गठनको प्रक्रिया अघि बढ्ने बताएका छन्। उनले आगामी दिनमा संविधान संशोधन लगायत सरकार सञ्चालन ऐन नियम कानून बनाउनका लागि सबै दललाई मिलाएर लैजान काङ्ग्रेसले पहल गर्ने उल्लेख गरे। कोइरालाले काङ्ग्रेस मध्यमार्गी पार्टी भएकाले सबैलाई समावेश गरेर मुलुकलाई अघि बढाउने समेत बताए। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँको मैतीदेवी मन्दिर स्थित मयूर कुण्ड मतदान केन्द्रबाट मतदान गरेका छन्। मतदानपछि सञ्चारकर्मीसँग कुरा गर्दै थापाले प्रतिनिधि सभा निर्वाचनले दिने म्यान्डेटले आगामी 5 वर्षमा देश सञ्चालनको मार्गचित्र बनाउने बताए। संविधान लिकभन्दा बाहिर गइसकेपछि लामो समयसम्म राजनीतिक अनिश्चितता हुन्छ कि भन्ने भयलाई निर्वाचनले चिर्ने काम गरेको उनले बताए। नेपाली काङ्ग्रेसले सभापति थापालाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। सभापति थापा सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट उम्मेद्वार हुनुहुन्छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ क्षेत्र नम्बर 3 स्थित जनकल्याण माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरे। उनी सोही क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फको उम्मेद्वार छन्। मतदान गरेपछि घिसिङले देशभर सन्तोषजनक रूपमा निर्वाचन भइरहेको बताए। उनले निर्वाचनमा आफूहरूलाई जनताले विश्वास गर्ने र विजय हासिल गर्ने उल्लेख गरे। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समृद्धितर्फको यात्रा निर्धारण गर्न निर्वाचन महत्त्वपूर्ण रहेको बताएका छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 14 शान्तिपुर स्थित नेपाल पुलिस स्कुल मतदान केन्द्र कबाट मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्डले मुलुक कठिन अवस्थामा रहेकाले स्थायित्व र समृद्धितर्फको यात्रा निर्धारण गर्न निर्वाचन महत्त्वपूर्ण रहेको बताए। धेरैभन्दा धेरै मतदाता निर्वाचनमा सहभागी भए यसले दिने नतिजा पनि स्थायित्वको निमित्त महत्त्वपूर्ण हुने उनको भनाइ छ। अहिले नेकपा, काङ्ग्रेस, एमाले र रासपा बीच नै मुख्य प्रतिस्पर्धा हुने उनले उल्लेख गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत महाकाल चौर स्थित केन्द्रमा पुगेर मतदान गरे। मतदान गरेपछि लामिछानेले आनन्दको महसुस भएको र अलगै भावना उत्पन्न भएको बताए। उनले मुलुकमा ठूलो परिवर्तन हुने सम्भावना रहेको र अहिले त्यसको सुरुवाती चरण रहेको बताए। जेनजी आन्दोलनमा युवाहरूले बलिदानी दिएपछिको परिवर्तनका लागि भएको निर्वाचनको महत्त्वपूर्ण बढिरहेको भन्दै उनले मुलुक कस्तो बनाउने भन्ने अब नागरिकको हातमा रहेको बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा लोकतन्त्रको पुनर्स्थापना गर्नका लागि अहिलेको निर्वाचन निकै महत्त्वपूर्ण रहेको बताए। भक्तपुरको सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित महेन्द्र शान्ति माध्यमिक विद्यालयमा रहेको मतदान केन्द्रमा मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले देशमा शान्ति र स्थायित्व कायम गर्दै लोकतन्त्रको पुनर्स्थापना गर्नका लागि अहिलेको निर्वाचन निकै महत्त्वपूर्ण रहेको बताए। अध्यक्ष ओली झापा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेद्वार छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा झापा 5 का उम्मेद्वार बालेन शाह मतदान गरेपछि आफ्नो निर्वाचन क्षेत्र झापा जान चढेको हेलिकप्टर बीच बाटोबाटै काठमाडौँ फर्किएको घटनाले यतिखेर विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। बिहिबार काठमाडौँमा मतदान गरेपछि शाह आफ्नो निर्वाचन क्षेत्र झापा जाने तयारीमा हेलिकप्टर मार्फत प्रस्थान गरेका थिए। तर उनी सवार हेलिकप्टर झापामा अवतरण नगरी बीच बाटोबाटै काठमाडौँ फर्किएको थियो। निर्वाचन आयोगका सहायक प्रवक्ता सीता पुनले बालेनले अनुमति नलिएको भन्ने कुरा गलत हल्ला मात्रै भएको बताइन्। आयोगले विज्ञप्ति मार्फत समेत बालेनले अनुमति लिएको जनाइसकेको छ। प्रतिनिधि सभा निर्वाचनका क्रममा देशका विभिन्न जिल्लाका केही मतदान केन्द्रमा मतदाताहरूले सामूहिक रूपमा निर्वाचन बहिष्कार गरेका छन्। दार्चुला, दाङ र ओखलढुङ्गाका केही मतदान केन्द्रमा स्थानीयले आफ्नो मागहरू सम्बोधन नभएको भन्दै मतदान प्रक्रियामा सहभागी भएनन्। दार्चुलाका मुख्य निर्वाचन अधिकृत भुवन गिरीका अनुसार नौघाट गाउँपालिका 1 नागु स्थित गौरीशङ्कर माध्यमिक विद्यालय र अपिल हिमाल गाउँपालिका 3 को दुधिला स्थित झुक्सु मतदान केन्द्रमा मतदाताहरू आएनन्। दाङको बबई गाउँपालिका 2 मतदान केन्द्रमा पनि मतदाताले पूर्ण रूपमा निर्वाचन बहिष्कार गरे। आफ्नो बस्ती स्थानान्तरण हुनुपर्ने माग राज्य र सरकारवाला निकायले नसुनेको भन्दै बबई गाउँपालिका वडा नम्बर 1 को जनता मावि जिल्ला र वडा नम्बर 7 मलाई स्थित देउती मावि तल्लो मलाई केन्द्रका मतदाताहरूले मतदान बहिष्कार गरे। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 7 स्थित टोक्सेल मतदान केन्द्रमा पनि स्थानीयले सामूहिक रूपमा मतदान बहिष्कार गरे। र चीनमा वसन्त ऋतु सुरु भएसँगै विभिन्न स्थानमा फुलेका पहेँला तोरीका फूलहरूले आन्तरिक पर्यटकलाई आकर्षित गर्न थालेका छन्। धेरै चिनिया नागरिकहरू प्रारम्भिक वसन्त ऋतुको दृश्य अवलोकन गर्न देशका विभिन्न रमणीय गन्तव्यतर्फ बिदा मनाउन निस्किएका छन्। दक्षिण पश्चिम चीनको चोङकिङ नगरपालिकामा यति बेला तोरीका खेतहरू ढकमक्क फुलेका छन्। पहाड र नदी किनारमा सम्म फैलिएका पहेँला फूलहरूबीच पर्यटकहरू घुमफिर गर्दै तस्बिर खिचिरहेका छन् र खुला वातावरणको आनन्द लिइरहेका छन्। स्थानीय प्रशासनका अनुसार फूल फुल्ने मौसममा यहाँ पर्यटक आगमन उल्लेखनीय रूपमा बढेको छ। वसन्तको आगमनसँगै फुलेका तोरीका फूलहरूले चीनका विभिन्न प्रान्तमा ग्रामीण पर्यटनलाई समेत प्रबन्धन गरिरहेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.